विक्रम सम्वत 2082 सालमा राशिहरूले के कस्तो फलको सङ्केत गरिरहेका छन्? 12वटा राशिको 12वटा महिनाहरूमा कुन कुन महिना के कस्तो रहनेछ, आज म यसै सन्दर्भमा कुरा गर्न गइरहेको छु। नमस्कार एवं स्वागत छ। आज पनि यहाँहरूमा आज म उपस्थित भइसकेको छु आचार्य विष्णुदेव। आज भने मैले विक्रम सम्वत 2082 सालको राशिफल लिएर उपस्थित भएको छु। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। तपाईँको कुन राशि हो र कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहुनेछ। र 82 साल लगभग लगभग सुरु हुन लागिसकेको छ। 82 सालको पञ्चाङ्ग पनि आइसकेको छ र यस वर्ष राजा सूर्य रहनेछन् भने मन्त्री चन्द्रमा रहेका छन्। शालिवाहनीय साक 1947 हो भने इस्वीय सन् 2025 र 2026 रहनेछ भने नेपाल सम्वत 1145 र 1146 रहनेछ विक्रम सम्वत 2082 सालमा। र यो वर्ष चाहिँ राशिहरूले के कस्तो फल लिएर आएका छन्, कुन कुन राशिको के कस्तो फल रहनेछ कुन कुन महिनामा, म विस्तृत रूपले कुरा गर्न गइरहेको छु। कृपया आफ्नो राशि अवश्य पनि कमेन्ट गर्नुहोला। आउनुहोस् अब कति पनि ढिलाइ नगरिकन पहिलो राशि मेषबाट 82 सालको राशिफलको प्रारम्भ गरौँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको लागि यो वर्ष वर्षारम्भमा बृहस्पति र केतु शुभ फल दिने भएकाले सुख सन्तोष बढेर जाने देखिएको छ भने आम्दानी र सञ्चितको सन्तुलन मिलेर जाने देखिएको छ। धार्मिक क्षेत्रको यात्रा र परिवारमा माङ्गलिक कार्य हुन सक्ने सम्भावना पनि रहेको छ। यो वर्ष जेठपछि मिश्रित फलदायी अवस्था आउनाले फजुल खर्च बढेर जाने सम्भावना देखिएको छ। स्वास्थ्य समेत कमजोर हुने देखिन्छ, तर पनि जेठपछि राहु शुभ रहनाले नयाँ कामको सुरुवात हुनेछ। शनिको प्रतिकूलताका कारण विभिन्न झमेलामा फस्नुपर्ने पनि देखिएको छ। वैशाखमा स्थान परिवर्तन र यात्रा, जेठमा हानि नोक्सानी र भएको सम्भावना रहेको छ भने असारमा सुख र धन प्राप्तिको योग बनेको देखिएको छ। श्रावणमा रोग भएर मानहानिको सम्भावना रहेको छ भने भदौमा आर्थिक समस्यामा भए पनि शत्रुनाश र सुख वृद्धि भएर जाने देखिएको छ। कार्तिक महिनामा यात्रा र खर्चमा वृद्धि भएर जाने देखिएको छ भने मङ्सिरमा स्वास्थ्य समस्या बढेर जाने खालको सम्भावना देखिन्छ। पुस महिनामा मानहानिको सम्भावना रहेको छ भने माघमा काम बन्ने र फाल्गुन महिनामा धन लाभ हुने खालको सम्भावना देखिएको छ। त्यस्तै चैत्र महिनामा अनावश्यक खर्च वृद्धि भएर जान सक्ने सम्भावना पनि देखिएको छ। पशु व्यवसाय र वैदेशिक क्षेत्रको काम राम्रो बनेर जाने देखिएको छ। पठन पाठनमा भने रुचि कम हुँदै जानेछ। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना शुभ रहनेछ मेष राशि हुने व्यक्तिहरूको लागि 2082 सालमा। त्यस्तै वृष राशि हुने व्यक्तिहरूको लागि 82 साल यो वर्ष शनि र राहु शुभ भएकाले आर्थिक क्षेत्र राम्रो रहने देखिएको छ। मुद्दा मामिलामा विजय प्राप्त हुने देखिएको छ भने गुरु अनुकूल हुने हुँदा अध्ययनमा रुचि बढेर जाने देखिएको छ। वस्त्र, गरगहना र भूमि एवं वाहनको सुख मिल्ने खालको समय रहेको छ। पारिवारिक समस्याहरू समाधान भएर जानेछन् भने धार्मिक क्षेत्रमा अर्थको उपयोग बढेर जाने देखिएको छ। तीर्थस्थलहरूको भ्रमण हुने सम्भावना पनि देखिएको छ। वैशाखमा धन तथा स्थान हानि, जेठमा डर त्रासको अवस्था र यात्रा, असारमा धननाशको योग बनेको छ भने श्रावणमा धन प्राप्ति र भाद्र महिनामा रोगको भय देखिएको छ। असोज र मङ्सिर महिनामा खर्च वृद्धि भएर जाने देखिएको छ भने कार्तिक महिनामा शत्रुहरू नाश भएर जान सक्ने सम्भावना देखिएको छ। पौष महिनामा रोगको भय रहनेछ भने माघ महिनामा मानहानिको सम्भावना देखिएको छ। फाल्गुन महिनामा सुख समृद्धि र चैत्र महिनामा अप्रत्याशित रूपमा धनलाभ हुने सम्भावना अत्यधिक देखिएको छ। वैदेशिक व्यापार फस्टाएर जानेछ भने नोकरीमा मान सम्मान मिल्ने खालको समय रहेको छ। यो वर्ष पशु व्यवसाय, जग्गा जमिन र मोटर वाहनको व्यवसाय कमजोर रहेको छ। आर्थिक दृष्टिले श्रावण, कार्तिक, फागुन र चैत महिना शुभ रहनेछन्, विशेष गरेर वृष राशि हुने व्यक्तिहरूको 2082 सालमा। त्यस्तै मिथुन राशि हुने व्यक्तिहरूको लागि 2082 साल के कस्तो रहनेछ त? सामान्य फलदायी वर्ष रहेको छ यो वर्ष मिथुन राशिका लागि। अध्ययन कार्य राम्रो रहनेछ भने वैदेशिक क्षेत्रको रोजगारी, वैदेशिक व्यापार र जग्गा जमिन सम्बन्धी कारोबारबाट राम्रो आम्दानी हुन सक्ने सम्भावना देखिएको छ। शनि, राहु र बृहस्पति अशुभ फलदायी भएकाले पाप कर्ममा मन जाने र दुर्व्यसनमा फस्न सक्ने सम्भावना पनि देखिएको छ। मुद्दा मामिलामा फस्ने, डर समेत रहेको देखिन्छ। वैशाखमा अप्रत्याशित लाभ, जेठमा आफन्तमा धन जाने र नफर्कने भने असारमा स्थान परिवर्तनको योग पनि परेको देखिन्छ। श्रावणमा पेशागत समस्या र विवाद बढेर जाने देखिएको छ भने भाद्र महिनामा आकस्मिक धनको लाभ हुने खालको समय रहेको छ। असोज महिनामा मानहानि र रोगमा वृद्धि भएर जान सक्ने सम्भावना रहेको छ। कार्तिक महिनामा धन लाभ हुनेछ भने मङ्सिर महिनामा शत्रुनाश र सुख प्राप्तिको योग बलियो भएको देखिन्छ। पुस महिनामा लामो यात्रा र खर्च वृद्धि भएर जाने देखिएको छ भने माघ महिनामा स्वास्थ्य र पारिवारिक समस्या बढेर जाने खालको समय देखिएको छ। फाल्गुन महिनामा पापकर्ममा मन जाने र मानहानिको योग पनि बनेको छ भने चैत्र महिनामा अधुरा काम बन्ने र धनलाभ समेत हुने खालको योग परेको छ। परिवारमा माङ्गलिक कार्य हुने सम्भावना अत्यधिक रहेको छ। आर्थिक दृष्टिले वैशाख, असोज, मङ्सिर र चैत्र महिना शुभ रहने देखिएको छ मिथुन राशि हुने व्यक्तिहरूको 2082 सालमा। त्यस्तै कर्कट राशि हुने व्यक्तिहरूको लागि 2082 साल सामान्य फलदायी वर्ष रहेको छ। वर्षारम्भमा गुरु र केतु शुभ रहनाले मान बढेर जानेछ कर्कट राशि हुने व्यक्तिहरूको लागि 82 साल भने आकस्मिक धनलाभ हुनका साथै सुख शान्ति पनि बढेर जाने देखिएको छ। जेठबाट अधिकांश ग्रहहरूको अशुभ फलका कारण मनमा अशान्ति, कार्यमा विघ्न बाधा, आर्थिक सङ्कट र स्वास्थ्य सम्बन्धी समस्याको भने सामना गर्नुपर्ने सक्ने सम्भावना देखिएको छ। पेसागत झमेला र विवादका कारण निद्रा नपर्ने सम्भावना पनि देखिएको छ। तीर्थस्थलहरूको भ्रमण हुनका साथै परिवारमा माङ्गलिक कार्य समेत हुन सक्ने सम्भावना देखिन्छ। अध्ययन अध्यापन राम्रो रहनेछ भने नोकरीमा थुप्रै अपजस खप्नुपर्ने खालको समय देखिएको छ। वैशाखमा सुख वृद्धि भएर जानेछ भने जेठमा धन लाभको राम्रो योग परेको छ र सुख पनि यहाँको बढेर जाने खालको समय रहेको छ भने असारमा धननाशको योग छ र पेसा परिवर्तनको पनि सम्भावना देखिएको छ। श्रावण महिनामा लामो यात्रा तथा स्थान परिवर्तनको योग परेको छ भने भाद्र महिनामा हानि र भयको सम्भावना पनि देखिएको छ। आश्विन महिनामा धनलाभ हुनेछ भने कार्तिक महिनामा पारिवारिक स्वास्थ्यप्रति चिन्ता बढेर जाने खालको समय रहेको छ। मङ्सिर महिनामा आर्थिक सङ्कट बढ्नेछ भने पौष महिनामा शत्रुनाश र माघ महिनामा लामो यात्रा र खर्चमा वृद्धि भएर जाने देखिएको छ। फाल्गुन महिनामा स्वास्थ्य समस्या र चैत्र महिनामा मान प्रतिष्ठामा आँच आउने खालको सम्भावना देखिएको छ भने आर्थिक दृष्टिले वैशाख, जेठ, कार्तिक र पौष महिना अत्यन्तै शुभ रहेको देखिन्छ कर्कट राशि हुने महानुभावहरूको, विशेष गरेर विक्रम सम्वत 2082 सालमा। त्यस्तै 82 सालमा सिंह राशि हुने व्यक्तिहरूको लागि मध्यम फलदायी वर्ष रहेको छ यो 82 साल सिंह राशिको लागि। आर्थिक उन्नति राम्रै भएर जाने देखिएको छ भने पठन पाठन कार्य पनि सफल हुने देखिएको छ सिंह राशि हुने व्यक्तिहरूको लागि यो 82 साल। बौद्धिक क्षेत्रमा कामहरू पुरा हुने देखिएको छ भने अडैया शनि र राहुको प्रभावले झुट्टा आरोप लाग्ने, मनमा अशान्ति, मानसिक तनाव र आफन्तमा वैरभाव, सञ्चित धनको नाश, पारिवारिक समस्या जस्ता फल लाग्ने हुनाले अनिष्ट फलबाट बच्न उक्त ग्रहहरूको शान्ति कर्म गर्नुपर्ने देखिएको छ। माङ्गलिक कार्य र तीर्थयात्रा समेत हुने सम्भावना रहेको छ। नोकरीमा तनाव खप्नु परे पनि पदोन्नतिको सम्भावना भने देखिएको छ सिंह राशि हुने व्यक्तिहरूको लागि। व्यापारबाट राम्रो नाफा मिल्ने सम्भावना रहेको छ र वैदेशिक क्षेत्रको काम भने अधुरै रहन सक्ने सम्भावना देखिएको छ। वैशाखमा मान सम्मानमा बाधा पर्ने देखिएको छ भने जेठ महिनामा सुख र लाभ हुने खालको समय रहेको छ। असार महिनामा आकस्मिक रूपमा धन एवं वाहनको लाभ मिल्ने देखिएको छ भने श्रावण महिनामा अनावश्यक खर्चमा वृद्धि भएर जाने देखिएको छ। भाद्र महिनामा स्थान परिवर्तनको योग परेको छ भने असोज महिनामा लामो यात्रा र खर्चमा वृद्धि भएर जाने खालको समय रहेको छ। कार्तिक महिनामा धनलाभ तथा सुख प्राप्ति रहनेछ भने मङ्सिर महिनामा स्वास्थ्यमा बाधा पुग्न सक्ने सम्भावना देखिएको छ। विशेष गरेर पौष महिनामा खर्चमा वृद्धि हुनेछ भने चैत्र महिनामा पारिवारिक स्वास्थ्य सम्बन्धी चिन्ता बढेर जाने देखिएको छ। आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ महिना शुभ रहनेछ सिंह राशि हुने व्यक्तिहरूको लागि 2082 साल। त्यस्तै 2082 सालमा कन्या राशि हुने व्यक्तिहरूको लागि भने शुभ फलदायी वर्ष रहेको देखिन्छ। राहु र बृहस्पतिका कारण शत्रुनाश भएर जानेछन् भने आर्थिक उन्नतिका बाटाहरू पनि खुलेर जानेछन् कन्या राशि हुने व्यक्तिहरूको लागि, विशेष गरेर विक्रम सम्वत 2082 सालमा।
नयाँ कामको थालनी हुन सक्ने सम्भावना पनि रहेको छ। शनि र केतु अशुभ फलदायी रहनाले थुप्रै अपजस भने खप्नुपर्ने हुन सक्छ। पारिवारिक समस्याले पनि यहाँलाई सताउन सक्ने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रको व्यापार र रोजगारी समेत कमजोर रहने देखिएको छ, तर नोकरी र पशुपालन व्यवसायबाट भने राम्रो लाभ मिल्न सक्ने सम्भावना देखिएको छ। अध्ययन अध्यापन कार्य अधुरै रहने देखिएको छ भने वंश भने वृद्धि भएर जाने खालको योग परेको छ। पारिवारिक स्वास्थ्यका क्षेत्रमा ठुलै खर्च हुन सक्ने सम्भावना पनि देखिन्छ। वैशाखमा स्वास्थ्य सम्बन्धी समस्या, जेठमा मान प्रतिष्ठामा आघात आउन सक्ने सम्भावना रहेको छ भने असार र मङ्सिरमा सुख र धनको लाभ हुने खालको समय रहेको छ। श्रावण महिनामा सन्तुष्टि, भदौ महिनामा अनावश्यक खर्च बढेर जानेछ भने असोज महिनामा लामो यात्रा र खर्चमा वृद्धि भएर जाने खालको समय रहेको छ भने कार्तिकमा हानि नोक्सानी बिहोर्नुपर्ने हुन सक्छ। पौष महिनामा रोगको भय रहेको छ र माघ महिनामा आर्थिक सङ्कट बिहोर्नुपर्ने हुन सक्छ। फाल्गुन महिनामा शत्रुहरू नाश भएर जानेछन् भने सुख तथा शान्ति पनि बढेर जानेछ। त्यस्तै चैत्र महिनामा लामो यात्राको सम्भावना देखिएको छ। आर्थिक दृष्टिले असार, श्रावण, मङ्सिर र फागुन महिना शुभ रहनेछ कन्या राशि हुने व्यक्तिहरूको लागि, विशेष गरेर विक्रम सम्वत 2082 साल। त्यस्तै विक्रम सम्वत 2082 सालको फल तुला राशि हुने व्यक्तिहरूको लागि भने शुभ फलदायी वर्ष रहेको देखिन्छ। तपाईको तुला राशि हो र 2082 साल चाहिँ के कस्तो बित्छ भनेर चिन्तित हुनुहुन्छ भने यो वर्ष शुभ फलदायी वर्ष रहेको देखिन्छ। बृहस्पति र शनि शुभ रहनाले अधुरा कामहरू पुरा भएर जानेछन् तुला राशिको। पठन पाठन लगायत बौद्धिक क्षेत्रका भने कामहरू बनेर जानेछन्। आम्दानी बढ्नाले आर्थिक उन्नतिको पनि सम्भावना देखिन्छ। शत्रुहरू नासिर जानेछन् भने स्वास्थ्य समस्याबाट समेत छुटकारा मिल्ने देखिएको छ तुला राशिलाई। राहु अशुभ रहनाले अचानक हानि भने बेहोर्नुपर्ने हुन सक्छ। सन्तान समेत टाढिने सम्भावना रहेको छ। वैशाखमा लामो यात्रा हुने र खर्च समेत बढेर जाने देखिएको छ भने ज्येष्ठ महिनामा स्वास्थ्य समस्याले सताउन सक्ने सम्भावना देखिएको छ। असार महिनामा मान सम्मानमा हानि हुन सक्ने सम्भावना रहेको छ र श्रावण महिना सुख र धन वृद्धिको योग लिएर आउनेछ। भदौ महिनामा गुमेको धन हात लाग्ने सम्भावना रहेको छ। त्यस्तै असोजमा यात्रा र खर्च वृद्धि भएर जाने खालको योग परेको छ। कार्तिक महिनामा स्थान परिवर्तनको योग छ भने मङ्सिरमा स्वास्थ्य समस्या बढेर जाने खालको समय रहेको छ र फाल्गुन महिना आर्थिक सङ्कट र ऋण एवं चैत्र महिनामा शत्रुहरू नाश हुने खालको समय रहेको छ। आर्थिक दृष्टिले श्रावण, भदौ, पौष र चैत्र महिना शुभ रहेको देखिन्छ तुला राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 साल। त्यस्तै वृश्चिक राशि हुने महानुभावहरूको लागि विक्रम सम्वत 2082 साल के कस्तो फलदायी वर्ष रहेको छ त? यो वर्ष विशेष गरेर वृश्चिक राशि हुने महानुभावहरूको लागि सामान्य फलदायी वर्ष रहेको देखिन्छ। अधिकांश ग्रहहरू प्रतिकूल फल दिने भएकाले आँटेका कामहरू अधुरै रहन सक्ने सम्भावना अधिक छ। आर्थिक उन्नति र सञ्चित दुवै कमजोर भएकाले आर्थिक व्ययभार धान्न कठिन हुने देखिन्छ। आलस्य वृद्धि भएर जानेछ र अध्ययन अध्यापन पनि अधुरो रहन सक्ने सम्भावना देखिन्छ वृश्चिक राशिको। पारिवारिक स्वास्थ्यका क्षेत्रमा ठुलै धनराशि खर्च गर्नुपर्ने हुन सक्छ वृश्चिक राशि हुने महानुभावहरू। वैशाखमा शत्रुहरूमाथिको मुद्दा मामिलामा विजय प्राप्ति हुनेछ भने जेठ महिनामा लामो यात्रा र राम्रै खर्च भएर जाने देखिएको छ। असारमा स्वास्थ्य कमजोर रहनेछ। श्रावण महिनामा पापकर्ममा मन जान सक्ने सम्भावना रहेको छ र मानहानिको पनि योग परेको देखिन्छ। त्यस्तै भदौ महिनामा अधुरा कामहरू पुरा भएर जाने देखिएको छ भने सुख पनि बढ्ने सम्भावना रहेको छ। त्यस्तै असोज महिनामा धन प्राप्ति हुनेछ भने कार्तिकमा यात्रा र धननाशको योग परेको छ। त्यस्तै मङ्सिर महिनामा स्थान परिवर्तनको योग छ भने पौष महिनामा हानि नोक्सानी बढ्न सक्ने सम्भावना देखिएको छ। माघ महिनामा अचानक धनको लाभ हुनेछ भने फाल्गुन महिनामा स्वास्थ्य कमजोर रहने र मानहानि हुने सम्भावना देखिएको छ। त्यस्तै चैत्र महिनामा आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ यहाँले र वंश पनि वृद्धि भएर जाने देखिएको छ वृश्चिक राशिको। नोकरी र व्यापारबाट राम्रै लाभ मिल्ने देखिन्छ। आर्थिक दृष्टिले वैशाख, भदौ, असोज र माघ महिना शुभ रहने देखिएको छ वृश्चिक राशि हुने महानुभावहरूको 2082 सालमा। त्यस्तै धनु राशि हो तपाईँको र विक्रम सम्वत 2082 साल चाहिँ के कस्तो बित्ला भनेर सोच्दै हुनुहुन्छ भने विशेष गरेर धनु राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2082 साल मध्यम फलदायी वर्ष रहेको छ।
पारिवारिक समस्याबाट मुक्ति मिल्नेछ भने अध्ययन अध्यापन कार्य सफल रहने देखिएको छ। वैदेशिक क्षेत्र र व्यापारबाट समेत राम्रो आम्दानी हुने देखिएको छ। नयाँ कामको थालनी र पेसा प्राप्त हुने सम्भावना रहेको छ। अडैया शनिका कारण काममा भने विघ्न बाधा आउने हुनाले शनिको शान्ति कर्म गर्नु उपयुक्त देखिन्छ धनुराशि हुने व्यक्तिहरूको लागि। वैशाखमा आर्थिक सङ्कट बिहोर्नुपर्ने हुनसक्छ र ऋण पनि वृद्धि हुने सम्भावना देखिएको छ भने जेठमा शत्रुहरू नाश भएर जानेछन् र सुखमा वृद्धि हुने देखिएको छ। त्यस्तै असारमा लामो यात्रा र खर्च वृद्धि हुने योग परेको छ भने श्रावणमा स्वास्थ्य कमजोर रहनाले चिन्ता बढेर जाने सम्भावना देखिएको छ। त्यस्तै भदौ महिनामा मानहानि हुने सम्भावना रहेको छ र असोजमा कार्य सिद्धि र धनलाभको राम्रो योग बनेको छ। मङ्सिर महिनामा स्वास्थ्य सम्बन्धी समस्या र धनको पनि नाश हुने खालको योग परेको छ भने पौष महिनामा स्थान परिवर्तनको योग परेको देखिन्छ। त्यस्तै माघ महिनामा हानि नोक्सानी बढेर जाने सम्भावना रहेको छ भने फाल्गुन महिनामा अधुरा काम पुरा हुन सक्ने सम्भावना देखिन्छ र धन लाभको पनि राम्रै योग परेको छ। त्यस्तै चैत्र महिनामा पारिवारिक समस्याले सताउने खालको समय रहेको छ भने नोकरी र सामाजिक कामबाट मान प्रतिष्ठा बढ्ने खालको समय रहेको छ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक र फागुन महिना शुभ रहेका छन् धनु राशि हुने व्यक्तिहरूको लागि, विशेष गरेर 2082 साल। त्यस्तै दशौं राशि अर्थात् मकर राशिको 2082 साल के कस्तो फलदायी वर्ष रहेको छ त? मध्यम समय चलिरहेको छ मकर राशि हुने व्यक्तिहरूको लागि 2082 सालमा। शनि शुभ फलदायी रहेकाले यो वर्ष सुख समृद्धि बढेर जाने देखिएको छ भने हरेक काममा आफन्तको सहयोग मिल्न सक्ने सम्भावना पनि देखिन्छ। नयाँ पेसाको प्राप्ति हुनका साथै नयाँ उद्योग व्यवसायको थालनी समेत हुन सक्ने सम्भावना देखिन्छ मकर राशिको। राहु र बृहस्पतिका कारण काममा विघ्न बाधा भने आइपर्ने र बोलीको विपरीत अर्थ लाग्ने भएकाले बोल्दाखेरि विचार गर्नु राम्रो हुनेछ। नोकरी र व्यापारबाट राम्रै लाभ मिल्ने समय रहेको छ भने पठन पाठन लगायत बौद्धिक क्षेत्रका काम अधुरै रहने सक्ने सम्भावना रहेको छ। वैशाखमा स्वास्थ्य खराब रहने र मानहानिको योग परेको छ भने ज्येष्ठ महिनामा आर्थिक सङ्कट बिहोर्नुपर्ने हुनसक्छ। त्यस्तै असारमा शत्रुनाश र सुख प्राप्ति भएर जानेछ भने श्रावण महिनामा खर्च वृद्धिको योग परेको छ। भदौ महिनामा स्वास्थ्य सम्बन्धी चिन्ता बढेर जान सक्ने सम्भावना रहेको छ र असोजमा पाप कर्ममा मन जाने र मानहानिको पनि योग परेको देखिन्छ। त्यस्तै कार्तिक महिनामा कार्यसिद्धि र मङ्सिर महिनामा धन लाभको राम्रो योग परेको देखिन्छ। पौष महिनामा धननाश र पीडा बढेर जाने देखिएको छ भने माघ महिनामा स्थान परिवर्तनको योग परेको देखिन्छ। फाल्गुन महिनामा हानि नोक्सानी तथा चैत्र महिनामा धनलाभ हुनका साथै सुख समेत मिल्ने देखिएको छ। आर्थिक दृष्टिले असार, कार्तिक, मङ्सिर र चैत्र महिना शुभ रहेका छन् मकर राशि हुने व्यक्तिहरूको लागि 2082 सालमा। त्यस्तै विक्रमसम्म 2082 सालमा 11औं राशि कुम्भ राशिको लागि के कस्तो फलदायी वर्ष रहेको छ त? कुम्भ राशिको लागि यो वर्ष बृहस्पति शुभ फलदायी रहेकाले बौद्धिक क्षेत्रका कामहरू बनेर जान सक्ने सम्भावना देखिन्छ। आर्थिक उन्नति पनि हुनेछ भने पठन पाठन सफल रहने देखिएको छ। सन्तानको सुख पनि यहाँलाई प्राप्त हुने खालको योग परेको छ भने स्वास्थ्य सम्बन्धी समस्याबाट पनि यहाँलाई मुक्ति मिल्ने देखिएको छ। धार्मिक र सामाजिक काममा धेरै समय बित्ने खालको समय रहेको छ। शनि, राहु र केतु अशुभ रहनाले झुटा आरोप लाग्ने, मन अशान्त रहने, शरीरमा आलस्य पैदा हुने जस्ता अशुभ फलहरूको प्राप्ति हुने सक्ने सम्भावना रहेका कारण दोष निवारणका लागि उक्त ग्रहहरूको शान्ति कर्म गर्नुपर्ने देखिन्छ कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो वर्ष। त्यस्तै वैशाख र श्रावणमा धन प्राप्तिको योग परेको छ कुम्भ राशिको लागि भने जेठमा मानहानिको योग परेको छ। असार र भदौमा यात्रा तथा खर्च वृद्धि भएर जाने देखिएको छ भने असोज महिनामा स्वास्थ्यमा समस्या बढ्न सक्ने सम्भावना रहेको छ। विशेष गरेर कार्तिक महिनामा मानहानि र स्थाननाश तथा चैत्र महिनामा व्यापार र पशु व्यवसायमा हानि हुन सक्ने सम्भावना देखिएको छ कुम्भ राशिको। त्यस्तै आर्थिक दृष्टिले हेर्ने हो भने वैशाख, श्रावण, मङ्सिर र पौष महिना अत्यन्तै शुभ रहनेछन् कुम्भ राशिको लागि 2082 साल। त्यस्तै अन्तिम राशि मीन राशिको लागि कस्तो रहेको छ त विक्रमसम्म 2082 साल? मीन राशि हुने व्यक्तिहरूको लागि 82 साल जग्गा जमिनको प्राप्ति र वाहन सुविधा समेत उपलब्ध हुने खालको समय रहेको देखिन्छ। मुद्दा मामिला र झमेलामा फस्ने डर भएकाले होसियारीका साथ सोचेर मात्र कसैलाई विश्वास गर्नु राम्रो हुनेछ मीन राशिको लागि।
त्यस्तै अपजस खप्नुपर्ने र नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्न सक्ने सम्भावना पनि देखिएको छ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ भने परिवारमा माङ्गलिक कार्य हुने र कुटुम्ब वृद्धि हुने योग समेत परेको देखिन्छ मीन राशिको। वैशाखमा हानि नोक्सानी, जेठमा अप्रत्याशित रूपमा धनको लाभ हुने र असारमा स्वास्थ्यमा बाधा पर्न सक्ने सम्भावना देखिएको छ। त्यस्तै श्रावणमा आर्थिक सङ्कट र ऋण वृद्धि भएर जाने देखिएको छ भने भदौ महिनामा शत्रुनाश र सुख वृद्धि भएर जाने खालको समय रहेको छ। त्यस्तै असोज महिनामा लामो यात्रा र खर्चमा वृद्धि भएर जानेछ भने कार्तिक महिनामा स्वास्थ्यका लागि खर्च गर्नुपर्ने हुनसक्छ। मङ्सिर महिनामा मानहानिको योग परेको छ र पुस र माघ महिनामा धन र सुखमा वृद्धि भएर जाने खालको समय रहेको छ। त्यस्तै फाल्गुन महिनामा र चैत्र महिनामा आम्दानीभन्दा खर्च बढ्न सक्ने सम्भावना देखिएको छ। आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना शुभ रहेका छन् मीन राशिको लागि विक्रमसम्म 2082 साल। यी त थिए राशिले सङ्केत गरेका फलहरू। राशिले जे जस्तो फल सङ्केत गरे तापनि सत्कर्म गर्दै आत्मविश्वासका साथमा अगाडि बढ्नुभयो भने आज नभए भोलि अवश्य यहाँलाई सफलता हात लाग्ने नै छ। राशिले त केवल सङ्केत मात्रै गर्ने हुन्, तपाईँको कर्मले नै तपाईँको भविष्य निर्धारण गर्दछ। तसर्थ कर्म विश्वास गरेर अगाडि बढ्नुहोस्, अवश्य पनि सफल बन्नुहुनेछ। मैले यो राशिफल सूर्य पञ्चाङ्ग अनुसार तयार पारेको हुँ र यहाँहरूले यतिन्जेल हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँहरूको यो वर्ष सुखद रहोस्। लोका समस्ता सुखिनो भवन्तु। अस्तु।